हेलो दर्शकवृन्द, नमस्ते, स्वागत छ फेरि पनि। आज हामी यति बेला डोल्पा जिल्लामा छौँ र डोल्पा जिल्लाको त्रिपुरा सुन्दरी नगरपालिकामा छौँ। हामीसँग सानो बाबु नानी भेटिनु भएको छ। कहाँ जाने नानी?
खरा खरा
के गर्न? के ल्याउने हो?
खरा
खराखर? के हो खराखर भने?
खरा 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 खाना।
ए खरायोलाई खाना? खरायोलाई खाना ल्याइदिन? ए खरायोले खाने खाना लिएर आउने हो? ए ल जाऊ। डोकोमा। तिम्रो नाम के हो? के रे?
शुभेच्छा ठकुला।
सुविच्छा ठकुल्ला। ल जाऊ। दर्शकवृन्द, यसरी फेरि पनि हामी अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चाहिँ विभिन्न विषय वस्तुहरू भेटिएको छ। यति बेला टर्की आएको छ यहाँनिर दर्शकवृन्द। ल हेर्नुहोस् त, टर्की, सेतो टर्की। र बाबु कहाँ जाने हो? बाबु कहाँ जान लाग्यो? ए ल जाऊ। त्यसरी अगाडि बढ्दै जाँदा यहाँनिर चाहिँ हाँस टर्की भेटिएको छ घरमा। यसरी यहाँनिर चाहिँ विभिन्न गाईबस्तु, पशु पन्छीहरू, यहाँको जीवनशैली, रहन सहन, यसरी विभिन्न सानो बाख्राको पाठाहरू रहेका छन्। दर्शकवृन्द हेर्नुहोस् त, कति सानो पाठाहरू रहेका छन् यो सानो बच्चाहरू। हजुर हजुर, राम्रो रहेछ। ल, सानो सानो भर्खरै जन्मेको पाठा, बाख्राको पाठाहरू रहेका छन् दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। सबै सँगसँगै रहेको अवस्था छ यहाँनिर। हाँसहरू, टर्की खान्छ। यो टर्की हो, यो यहाँको लोकल तरिकाले पालिएको टर्की, गाईबस्तु र बाख्रा, भेडा बाख्रा। त्यसै गरी यहाँनिर चाहिँ भैँसीहरू रहेको छ दर्शकवृन्द। ए खान्छ कि खाँदैन? डर लागिराखेको छ यति बेला। ए राँगो रहेछ। ल, यहाँ कुकुर बसिराखेको छ। त्योभन्दा पनि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको यो चिनाको चामल कुट्ने तरिका छ दर्शकवृन्द।
यता देखाउनु होला क्यामेरा यता।
हजुर, चिनाको चामल कुटिराखिएको छ चाहिँ परम्परागत शैलीमा। यो चामल भइसक्यो नानी, यो हो तयार भएको।
यो तयार भयो।
यस्तो छ। यो चाहिँ चामलको, चिनाको चामल भनिन्छ यसलाई, चिनो भनिन्छ यसलाई। भात पकाएर खान सकिन्छ। यो अर्ग्यानिक खाद्य वस्तु।
अब त्यो कुट्ने शैली
अब चाहिँ कुट्ने कुराहरू चाहिँ यसलाई कसरी तयार गरिन्छ भन्ने ठाउँमा म आएको छु यति बेला।
दे अब कुन्ने द्याउ मिस
यसरी ओखलमा राखेर कुटिन्छ दर्शकवृन्द। चिनोको चामललाई यसरी हानिन्छ। यसरी मुसल र ओखलमा यसरी राखेर कुटिन्छ।
यसरी राखेर है।
ल हेर्नुहोस् दर्शकवृन्द।
खै घरकै कान्छी जानु।
ए भएन मिस कुटाइ।
ल छोरी, कोटो कोटो कोटो। अह, सुरक्षा अपनाउनु पर्ने हुन्छ।
छुके धप्पो खान्छ यिनीहरूले।
यसलाई चाहिँ तालमेल मिलाएर कुट्ने गर्नुपर्ने हुन्छ, कुट्नुपर्ने हुन्छ।
आमा ढकाउन बिचमा किन
यो चाहिँ हिमालयन लाइफस्टाइल हो यहाँ नेपालको कर्णाली प्रदेशको डोल्पा जिल्लामा यसरी खाद्य पदार्थहरूलाई तयार गर्ने गरिन्छ।
केही शब्द जाओस् मिस।
तिमी जानुहोस् मिस।
मिस भन्दैछ।
त्यो
तिमी जानुहोस् मिस। तिमी जानुहोस् मिस।
भाइरल होला एकछिन गाउँ। भिडियो बनाउन भाइरल हुन्छ।
के खाइरहेछ?
हाल
चोट लाग्न सक्छ, सुरक्षा अपनाउँदै यो काम गर्नुपर्ने हुन्छ दर्शकवृन्द।
के छारो
हाम्रो मिस बोल्दैनौ, अलिक टक्क देऊ न, त्यस्तो हो यस्तो गर्नुपर्छ।
बोलेको आफूले नि कुरा।
हामीले त नबुझेको कुरा सुने,
लाज मान्ने मान्छेले के त चिन्नु कुट्नु र?
ल तिलकले भनिदिनु त ल, यो के कसरी गरिन्छ, हल्का
मलाई थाहा छैन क्या यसको बारेमा। भन्नु त हजुर, भन्नु के हुँदैन,
यो के हो, कसरी गरिन्छ काम, ल तिलकले भन्दा राम्रो हुन्छ ल।
कसरी गर्नुपर्छ। मलाई थाहै छैन क्या।
थाहा छैन?
म अहिले केही थाहा छैन,
ए
थाहा भइदिए त म भनिहाल्थेँ।
ल ठिक छ।
फेरि फर्काउनु चाहन्न।
भाउजू भन्नु क्या, हो त्यस्तो गरेर
के भन्नु त हौ, मलाई के भन्नै आउँदैन।
यस्तो हो यस्तो गर्नुपर्छ, यसलाई त्यस्तो गर्नुपर्छ।
के भयो?
अँ त्यो भात खाने भयो त अलि पकाउने खाइदिने।
एकछिन पक अहिले एकछिन।
हामीलाई मिसाऊ एकचोटि तिमी जानुहोस् त मिसाऊ।
खै त्यो ल्याउ ल्याउ, लु ढकुरी हो न तिमी।
नकुया ए
त्यहाँ खाली छ, खाली छ क्या? अझ छ भनेर
म्याडम, एकचोटि छोड्नु त म्याडम।
के को म्याडम भन्
तिमी
म
नैलो नैलो उँधो उँभो।
चोट लाग्यो के हो? चोट लागेन नि?
आऊ लडाउन।
ठिक छ नि, जाम भित्र। यतातिर हामी देखाउँदैछौँ दर्शकवृन्द।
ए